हजुरहरू सबैलाई जय मसीह। प्रभुको अनुग्रहले गर्दा यो अर्को एपिसोडमा हामी आएका छौँ पवित्र परमेश्वरको वचनबाट मनन गर्नका लागि अनि केही सिक्नका लागि। म निश्चय छु परमेश्वरले तपाईँ र मलाई उहाँको वचनद्वारा धेरै आशिषहरू दिनुहुनेछ। र सबैभन्दा पहिला म पवित्र धर्मशास्त्र बाइबलबाट एउटा भाग पढ्न चाहन्छु। त्यो हुनेछ यशायाको पुस्तक, यशाया अगमवक्ताको पुस्तक पनि भन्छौँ हामी, त्यसको 61 अध्यायको 1 पद। यहाँ यसरी लेखिएको छ, परमप्रभु परमेश्वरका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। यो पवित्र बाइबलको खण्ड प्रभु येशू ख्रीष्ट संसारमा हुनु हुँदाखेरि यशाया अगमवक्ताको पुस्तक पल्टाएर जब उहाँले पढ्नुभयो, त्यो उहाँले आफ्नै विषयमा पढ्नु भएको थियो। त्यही कुरो चाहिँ लुकाको 4 अध्यायको 18 र 19 पदमा पनि लेखिएको छ। यहाँ लेखिएको छ, परमप्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र बन्धनमा परेकाहरूलाई बन्धनबाट मुक्त गर्नका लागि, अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्रता दिनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। यो दुवैवटा बाइबलका खण्ड प्रभु येशू ख्रीष्टको विषयमा लेखिएको हो। अगमवक्ता यशायाले अगमवाणी गरेका थिए अनि प्रभु येशूले धर्मशास्त्र खोलेर जहाँनिर उहाँको आफ्नै विषयमा लेखिएको थियो यशाया 61 अध्यायको 1 पदमा, त्यो उहाँले पढ्नु भएर नयाँ नियममा आएर जब प्रभु येशू जन्मिनु भयो, हुर्कनु भयो, ठुलो हुनुभयो, 30 वर्ष पुग्नुभयो, सेवकाई सुरु गर्नुभयो, अनि उहाँले आफ्नो विषयमा भन्नुभयो लुकाको 4 अध्यायको 18 र 19 पदमा कि परमप्रभुको आत्मा ममाथि हुनुहुन्छ, परमप्रभुको आत्मा ममाथि हुनुहुन्छ। अनि आज हाम्रो मनन गर्ने विषय जो छ त्यो परमप्रभुका आत्मा हो। हाम्रो विषय सजिलो छ, छोटो छ। परमप्रभुको आत्माको विषयमा आज हामी मनन गर्नेछौँ। जुन कुरो यशायाको अगमवक्ताको पुस्तकमा लेखिएको थियो र प्रभुले आफ्नो विषयमा पढ्नुभयो र भन्नुभयो, त्यही कुरो उहाँले आफ्नो सेवाको क्षेत्रमा सेवकाईको बेलामा जब 30 वर्ष उहाँ पुगिसक्नु भएको थियो अनि त्यति बेला उहाँले पढ्नु भएर भन्नुभयो, परमप्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्षको घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। परमेश्वरले पवित्र आत्माको शक्तिद्वारा पवित्र आत्मामा भएर प्रभु येशू ख्रीष्टलाई पठाउनु भएको छ। अनि उहाँले भन्नुभयो, परमप्रभुको आत्मा ममाथि हुनुहुन्छ। यूहन्नाको 4 अध्यायको 24 पदमा लेखिएको छ, यो परमेश्वरको आत्मा जसलाई हामी भन्छौँ, उहाँ जिउँदो परमेश्वर आफै हुनुहुन्छ। किनभने 24 पदमा यसरी लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। परमेश्वर आत्मा हुनुहुन्छ। परमप्रभुका आत्माको विषयमा आज हामी मनन गर्दैछौँ। परमप्रभु आफै आत्मा हुनुहुन्छ। यूहन्नाको 15 अध्यायको 26 पदमा प्रभु येशू आफैले भन्नुभयो, उहाँले भन्नुभयो, सल्लाहकार, जब सल्लाहकार आउनुहुन्छ जसलाई म पिताको तर्फबाट तिमीहरूकहाँ पठाउँछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा सबै कुरो बताउनुहुन्छ। सत्यको आत्मा, परमेश्वरको आत्मा, उहाँ सत्यको आत्मा हुनुहुन्छ र उहाँ चाहिँ परमेश्वर पिताबाट आउनुहुन्छ, प्रभु येशूले भन्नुभयो। यूहन्ना 16:13 पदमा पनि प्रभुले भन्नुभयो, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुन्छ, त्यसो भनेको परमेश्वरको आत्मा, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुन्छ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गर्नुहुनेछ। परमप्रभुका आत्मा सत्यका आत्मा हुनुहुन्छ। परमप्रभुका आत्माले हामीलाई सत्यतामा डोर्याउनुहुन्छ। परमप्रभु आत्मा हुनुहुन्छ र परमप्रभुको आत्मा सत्यको आत्मा हुनुहुन्छ र त्यो सत्यको आत्माले हामीलाई सत्यतातर्फ डोर्याउनुहुन्छ। लुका 24 अध्यायको 49 पदमा यही आत्माको विषयमा प्रभु यीशुले भन्नुभयो, हेर म मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहो। प्रभुले भन्नुभयो, म मेरो प्रतिज्ञाको आत्मा पठाउँछु अनि जबसम्म त्यो आत्मा तिमीहरूले पाउँदैनौ तबसम्म तिमीहरू यही सहरमा पर्खिबस। परमप्रभु आफै प्रतिज्ञाको आत्मा हुनुहुन्छ। उहाँ परमेश्वरका पवित्र आत्मा हुनुहुन्छ अनि उहाँ ख्रीष्ट येशूका आत्मा हुनुहुन्छ। राजाको वचनको मनन गर्दै गर्दा परमप्रभुका आत्माको विषयमा मनन गर्दै गर्दा पहिलो बुँदामा म के ल्याउन चाहन्छु भने परमप्रभुको आत्मा प्रभु येशू ख्रीष्ट माथि हुनुहुन्छ। उहाँ हुनुहुन्थ्यो अनि अहिले पनि हुनुहुन्छ परमप्रभुका आत्मा। उहाँले यशायाको 11 अध्यायको 1 र 2 पदमा उहाँको विषयमा लेखिएको छ, यिशैको ठुटाबाट एउटा टुसा निस्किनेछ, त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ। अब यहाँ सुन्नुहोस् है त, 2 पदमा परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ भनेको येशूमा रहनुहुनेछ। बुद्धि र समाजका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भएको आत्मा अनि परमप्रभुको भएमा नै उहाँ प्रसन्न हुनुहुन्छ। येशू ख्रीष्टमा हुनुभएको जो आत्मा हुनुहुन्छ, येशू ख्रीष्टमाथि जो आत्मा हुनुहुन्छ, जो परमप्रभुको आत्मा हुनुहुन्छ, उहाँ चाहिँ समझ र बुद्धिका आत्मा हुनुहुन्छ, सल्लाह र शक्तिका आत्मा हुनुहुन्छ, ज्ञान र परमप्रभुको भएको आत्मा हुनुहुन्छ। यशायाको हामीले 11 अध्यायको 2 पदमा पढ्दै थियौँ, उहाँ बुद्धि र समझका आत्मा हुनुहुन्छ। उहाँले बुद्धि दिनुहुन्छ, समझ दिनुहुन्छ। बाइबलमा लेखेको छ, जसलाई बुद्धिको घटी छ उसले नझर्किकन दिनुहुने परमेश्वरसँग बुद्धि मागोस् र उहाँले त्यो दिनुहुन्छ। उहाँ बुद्धिको आत्मा हुनुहुन्छ अनि समझको आत्मा पनि उहाँ हुनुहुन्छ। उहाँ सल्लाह र शक्तिको आत्मा हुनुहुन्छ। परमप्रभुका आत्मा उहाँमा रहनुहुन्छ। बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको भएको आत्मा। परमप्रभुका आत्मा जो ख्रीष्टमा हुनुहुन्छ उहाँ अचम्मको सल्लाहकार हुनुहुन्छ, अचम्मको सल्लाहकार हुनुहुन्छ। यशाया 9 अध्यायको 6 पदमा प्रभु येशूको जन्मको विषयमा जब अगमबानी भइराखेको थियो, त्यहाँनिर लेखिएको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरा दिएको छ, शासन उहाँको हातमा हुनेछ, उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तको पिता, शान्तिको राजकुमार कहलाइनु हुनेछ। परमप्रभुका आत्मा जो ख्रीष्ट येशूमा हुनुहुन्छ, येशूको आगमनको बेलामा, येशू जन्मिन लाग्नु भएको बेलामा त्योभन्दा 700 वर्ष अगाडि जो अगमबानी भएको थियो, त्यो अगमबानीमा भनिएको छ कि उहाँ अचम्मका सल्लाहकार हुनुहुन्छ। येशू पवित्र आत्मा अचम्मका सल्लाहकार हुनुहुन्छ, शक्तिशाली परमेश्वर, अनन्तका पिता अनि शान्तिका राजकुमार हुनुहुन्छ। तपाईँलाई याद छ, प्रभु येशूको जन्म नै पवित्र आत्माको शक्तिद्वारा भएको थियो। यसै कारण लुकाको 1 अध्यायको 35 पदमा लेखिएको छ, स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिले छाया तिमी माथि पर्नेछ। यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। परमेश्वरले स्वर्गदूतद्वारा यो सन्देश मरियम कहाँ पठाउनु भएको थियो, येशूकी आमा मरियमकोमा, र उहाँले भन्नुभयो पवित्र आत्मा तिमीमा आउनुहुनेछ, सर्वोच्चको शक्तिको छाया तिमी माथि पर्नेछ र जो जन्मनुहुनेछ उहाँ चाहिँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। येशूमा परम प्रभुको आत्मा हुनुहुन्छ अनि आज तपाईँ र ममा पनि परमप्रभुको आत्मा हुन सक्छ। परमप्रभुको आत्मा येशूको बप्तिस्माको बेलामा पनि देखा पर्नु भएको थियो, आउनु भएको थियो। मत्तीको 3 अध्यायको 16 पदमा लेखेको छ, अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनु भयो अनि स्वर्ग उग्रियो। उहाँले परमेश्वरको आत्मालाई ढुकुर चाहिँ ओर्लँदै गर्नुभएको र आफूमाथि आइरहनु भएको देख्नु। येशूमा जो आत्मा हुनुहुन्छ उहाँ परम प्रभुका आत्मा हुनुहुन्छ, परम प्रभुका आत्मा हुनुहुन्छ। यो पहिलो बुँदा मैले तपाईँलाई बताएँ। अब दोस्रो बुँदा म ल्याउन चाहन्छु। दोस्रो बुँदा चाहिँ परमप्रभुका आत्माद्वारा हामी ख्रीष्टसँग साझे हकवाला भएका छौँ। परमप्रभुका आत्माद्वारा तपाईँ र म येशू ख्रीष्टसँग साझे हकवाला भएका छौँ। येशू ख्रीष्ट र ममा, तपाईँमा कुनै भिन्नता छैन। हामीलाई उहाँले आफ्ना भाइहरू बहिनीहरू भन्नुभएको छ। पवित्र बाइबलमा लेखिएको छ हिब्रूको पुस्तकमा, भाइहरू रगत र मासुको हकदार भएका हुनाले उहाँ आफै पनि शारीरिक रूप धारण गरेर शरीर लिएर आउनु येशू ख्रीष्ट र तपाईँ म परमेश्वरको दृष्टिमा एउटै लाइनमा छौँ, एउटै दृष्टिले उहाँले हेर्नुहुन्छ। अनि रोमीको 8 अध्यायको 17 पदमा लेखेको छ, सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी, ख्रीष्टसँग साझै उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने हामी उहाँसँगै महिमित पनि हुनेछौँ। उहाँसँग दुःख भोग्छौँ भने उहाँसँगै हामी महिमित पनि हुनेछौँ। पवित्र बाइबलको यूहन्नाको 1 अध्यायको 12 पदमा लेखेको छ, तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमा विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने हक दिनुभयो, अधिकार दिनुभयो। अब यो सन्तान हुने हक र अधिकार जो तपाईँ र मैले पाएका छौँ, प्रभु येशू ख्रीष्ट परमेश्वर पिताबाटको जेठो पुत्र हुनुहुन्छ, एकमात्र पुत्र हुनुहुन्छ वास्तवमा भनौँ भने चाहिँ। तर हामी चाहिँ उहाँमा विश्वास गरेको कारणले गर्दा, उहाँको रगतले पाप धोइएका भएको कारणले गर्दा उहाँका सन्तान कहलिएका छौँ, उहाँका छोरा उहाँका छोरीहरू हामी कहलिएका छौँ। रोमी 8 अध्यायको 16 र 17 पदमा, तर यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुहुन्छ। मैले भनेर होइन, अर्को कुनै मान्छेले भनेर होइन, तर हाम्रो आत्माले परमेश्वरको आत्मासँग गवाई दिन्छ। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ। परमेश्वरका उत्तराधिकारी, ख्रीष्टसँग साँचै उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने हामी उहाँसँगै महिमित पनि हुनेछौँ। हालेलुया। जुन आत्मा प्रभुमा हुनुहुन्छ, जुन परमप्रभुका आत्मा येशू ख्रीष्टमा हुनुहुन्छ, त्यो आत्मा तपाईँ र ममा पनि हुनुहुन्छ। पवित्र बाइबलको पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17 पदमा लेखेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू। परमेश्वरको मन्दिर पवित्र छ र त्यो मन्दिर तिमीहरू हो। तपाईँ जसले प्रभु येशूलाई विश्वास गर्नुभएको छ, आफ्नो हृदयको ढोका खोलिदिनु भएको छ, किनभने येशूले भन्नुभयो, जसले आफ्नो हृदयको ढोकालाई खोलिदिन्छ म त्यसभित्र आउँछु, म त्यसभित्र बास गर्छु अनि उसँग म भोजन गर्नेछु। उहाँ परम प्रभु हुनुहुन्छ, जसले हामीलाई प्रेम मात्रै गर्नुभएको छैन, तर हामीलाई आफ्नो मन्दिर उहाँले बनाउनु भएको छ। र यो परमेश्वर बस्ने डेरा तपाईँ र म जो छौँ, यसलाई हामीले सुरक्षित राख्नुपर्छ। पहिलो दोस्रो कोरिन्थीको 5 अध्यायको 17 पदमा लेखेको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गए, हेर ती सबै नयाँ भएका छन्। अनि 21 पदमा, दोस्रो कोरिन्थी 5:21 पदमा लेखेको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पापै नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु। उहाँले तपाईँ र मेरो खातिर पाप बनाउनु येशू, र त्यो येशूमा भएको आत्मा तपाईँ र ममा हुनुहुन्छ। तेस्रो बुँदामा म ल्याउन चाहन्छु, परमप्रभुका आत्मा तपाईँ र ममा पनि हुनुहुन्छ। प्रभुले मत्तीको 28 अध्यायको 18 र 19 पदमा भन्नुभयो, उहाँले भन्नुभयो स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। अनि उहाँले भन्नुभयो, यसकारण जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा मलाई दिएको छ। स्वर्ग र पृथ्वीको अधिकार प्रभु येशू ख्रीष्टलाई दिएको छ। अनि उहाँले भन्नुभयो यसकारण तिमीहरू जाऊ। त्यसको अर्थ के हो? त्यसको अर्थ हो कि जुन अधिकार मैले पाएको छु त्यो अधिकार म तिमीहरूलाई दिन्छु, यसकारण तिमीहरू जाऊ र जाति जातिका मानिसहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। र पवित्र आत्मा अथवा परमप्रभुका आत्मा हामी माथि हुनुहुन्छ। प्रेरितको 2 अध्यायको 1 देखि 4 पदसम्म हामीले पढ्यौँ भने त्यहाँ पाउँछौँ कि स्वर्गबाट परमेश्वरले मण्डलीमा विश्वासीहरूमा पवित्र आत्मा खन्याउनु भयो। र 4 पदमा लेखेको छ, प्रेरितको 2 अध्यायको 4 पदमा कि तिनीहरू सबै पवित्र आत्माले भरिए, तिनीहरू सबै पवित्र आत्माले भरिए भनेर लेखिएको छ। र प्रभु येशूले प्रेरितको 1 अध्यायको 8 पदमा भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछ। पवित्र आत्मा तपाईँ र ममा आउनुहुन्छ, शक्ति लिएर आउनुहुन्छ। तब हामी यरूशलेममा, यहूदामा, पृथ्वीको अन्तसम्म, सामरियामा, सबै ठाउँमा येशूको साक्षी र येशूको गवाही हामी बन्न सक्छौँ। प्रियहरू, बडो महत्त्वपूर्ण कुरा छ कि हामीलाई उहाँले आफ्नो आत्मा दिनुभएको छ। परमप्रभुको आत्मा येशू ख्रीष्टमा मात्रै होइन, परमेश्वर पितामा मात्रै होइन, तर तपाईँ र ममा पनि हुनुहुन्छ। जुन आत्माको शक्तिद्वारा हामी सुसमाचार प्रचारको काम गर्न सक्छौँ, शान्ति संसारमा फैलाउन सक्छौँ। यशायाह 10 अध्यायको 27 पदमा लेखेको छ, त्यो दिन तिनीहरूको जुवा तिमीहरूका काँधबाट र तिमीहरूको जुवा तिमीहरूका घिच्रोबाट उठाइनेछ र तिमीहरू मोटाएको कारणले जुवा भाँचिनेछ। यो नयाँ अनुवाद मैले पढ्दैछु, पुरानो अनुवादमा लेखेको छ त्यो अभिषेकको कारणले जुवा भाँचिनेछ। अनि त्यो अभिषेक चाहिँ पवित्र आत्मामा भएको अभिषेक। पवित्र आत्माले जुन अभिषेक तपाईँलाई दिनुहुन्छ, जुन शक्तिले उहाँले भर्नुहुन्छ। प्रेरितको 10 अध्यायको 38 पदमा लेखेको छ कि कसरी परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले भर्नुभयो। उहाँ बिरामीहरूलाई निको पार्दै, शैतानबाट पेलिएकाहरूलाई छुटकारा दिँदै हिँड्नुभयो भनेर लेखिएको छ। अनि त्यही अभिषेक, त्यही शक्ति, त्यही सामर्थ्य पवित्र आत्माद्वारा आज विश्वासी तपाईँ र मलाई प्रभुले दिइसक्नु भएको छ। त्यसलाई ग्रहण गर्नुहोस् अनि सुसमाचारको फैलावटको काममा तपाईँ हात दिनुहोस्, अगाडि बढ्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। आजको सन्देशलाई म यहीँसम्म राख्न चाहन्छु। हामी फेरि अर्को एपिसोडमा भेट्नेछौँ। प्रभुले तपाईँलाई आशिष देऊ। जय मसीह।